के तपाईलाई बाघचालको बारे थाहा छ? छैन भने यहाँ हेर्नुहोस्।
झन् लस भयो नि म त
आमामामा हेरौँ त, राम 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 राम।
खेल्नु।
आजको बाघचालमा कसको हारजित हुनेछ यहाँहरू हेर्दै गर्नुहोला। म भने छोटो विश्राम लिनेछु।
फेरि उनीहरू नर्ने हुँदैन नि त।
उहाँ नि ल ल
दुईजना फ्यालिदिनु उहाँले आज ल।
हाम्रो अर्जुन लिङ्गदम् काका र हाम्रो सरोज लिङ्गदम् भाइ ल आज भेट्दै हुनुहुन्छ।
हातमा पनि खेल्नु, हातमा भयो भने तिनजना फाइनल हुन्छ है फेरि।
उहाँहरूले जसले जित्नुहुन्छ उहाँसँग भिड्ने है म चाहिँ।
दुईजना त फ्यालिसक्नु, कस्तो तिनै ठाउँ कोठा खाइदिनु भयो कि अब म त कोठा राख्नु खोजेको भएन नि।
यतिखेर हामी हाम्रो कान्छा भाइ सरोज लिङ्गदम् भाइको घरमा छौँ र हाम्रो बडाउको निधन भएको आज 3 दिन र यो रात पुरा हुँदाखेरि 4 दिन हुनेछ र यो उज्यालो भइसक्दा हामी चाहिँ आज नुन तेल छुने हाम्रो दिन रहेको छ। त्यसले गर्दा हामी नसुतिकन बसिरहेको छौँ। लगभग यतिखेर 2 बज्न लागेको छ। 2 बजेको पर्खाइमा छौँ हामी। र यो चाहिँ बाघचाल हो र यो मरौमरो हुँदाखेरि मृतकको घरमा मात्र यसरी हामी बाघचाल खेल्न पाइन्छ। र एउटा पुरानै एउटा उखान अनुसार चाहिँ घरमा अँगारले नकोर्नु भन्नुको मतलब चाहिँ नराम्रो हुन्छ भन्ने एउटा चलन बुढापाकाले कराउनुको मतलब पनि यही हो। र यसरी चाहिँ अँगारले कोरेर चाहिँ बाघचाल खेल्नु भनेको चाहिँ यसरी एउटा मृतकको घरमा अथवा जुठो परेको घरमा मात्र यसरी खेल्न पाइन्छ। त्यसले गर्दा पनि हाम्रो सरोज भाइ यता खेल्दा हुनुहुन्छ, उहाँ आफै पनि आफ्नै बुवाको कोरामा बस्नुहुन्छ र हाम्रो बडाउ चाहिँ उहाँ मात्रै हुनुहुन्थ्यो। र हाम्रो बडाउ चाहिँ अब गाउँभरिको पुजारी हुनुहुन्थ्यो। अब सबैको एउटा पुजारीको आस्थाको केन्द्र भनौँ है।
बाघ चल्नु एकदम हुँदो रहेछ क्या।
हाम्रो
बाघ पनि ल्याउनु, ठेकी ल्याउनु थाल्नु त नि।
अग्रज व्यक्तित्व अब लगभग हामीसँग उहाँ बराबरको सायद हुनुहुन्न, अब गाउँमा पुजारी नै हुनुहुन्न भन्दा पनि हुन्छ। ल ल ल, कसले जित्ने, कसले जित्ने, कसले जित्ने है?
फाइनल गेम हुन त, फाइनल गेम अब चाहिँ।
यो
ल्या ल्या।
ल ल ल,
एकदम
निकै राम्रो खेल हुँदैछ अहिले चाहिँ। सायद आजको रातको निकै राम्रो खेल यही होला। दुईजना जौडै जौडै बाघ र बाख्रा। यता चाहिँ खसी परेछ कि। ल ल ल, 22 वर्षे खसीहरू अनि यता
हुन्छ हुन्छ अहिले।
बाघ त अब जङ्गले बाघै हो, सेतो बाघ परेछ, डेन्जर रहेछ। ल ल,
जडै जडै परे जस्तो लाग्यो अहिले मलाई पनि।
यतिखेर चाहिँ प्रतियोगितामा हाम्रो सरोज लिङ्गदम् भाइ र हाम्रो अर्जुन लिङ्गदम् काका हुनुहुन्छ। यहाँलाई बिचबिचमा जानकारी दिइरहेको छु। हाम्रो बडाको निधन भएको छ र आज उज्यालो भइसक्दा नुन तेल छुने दिन भएकोले गर्दा हामी कोही पनि सुतेका छैनौँ। बाहिर पनि तास खेल्ने दाजुभाइ दिदीबहिनीहरू उत्तिकै हुनुहुन्छ र चेलीबेटीहरू पनि उत्तिकै खटिराख्नु भएको छ।
पाटा ल्याउनु भयो अब चाहिँ अलिकति
यस
निकै दिमाग लगाउनुहुन्छ है।
होइन, कान कानमा टेक्ने उठाएर
खोल्यो गर्नु
बोकेर जाँदा होइन, सातो जान्छ भनेर उठाउनु चाहिँ पर्ने
दुईटा
ए के हाम्रो यास पऱ्यो यास।
होइन, खुल्चिनु पनि पर्छ सुत्नेलाई।
एउटा खाइरहेछ,
थुन्यो।
जिने जतिले चाहिँ उठेर
अब उम्किने चान्सै छैन।
राखी फेरि एकछिनमा दिन्छु भन्ने
खानु चाहिँ एउटा खाइरहेछ,
खाँदैन खाँदैन थुन्यो।
पाउँदैन नि।
खानु त खाइगयो कि तर थुनिसक्यो क्या बाघ।
एउटा त खाइरहेछ खानु कि, तर बाख्रा
ठ्याक्कै थुन्ने क्या मेरो बाघ।
ओइ ठिक यास।
थुनिँदैन।
बाघचाल चाहिँ खासमा दिमागको एउटा चाल हो, बुद्धि चाल भने जस्तै हो।
एउटा खाइरहेछ, एउटा त खाएछ तर त्यो
यो बुद्धिले चाहिँ बाख्राले बाघलाई थुन्ने कोसिस गरिन्छ र बाघले बाख्रालाई खाने कोसिस गरिन्छ। र थुन्ने र खाने एउटा भनौँ न
अब त सक्दैन। यहाँ हानिदिइहाल्छु अनि यता।
एउटा प्रक्रिया यहाँ चाहिँ उल्टो र सुल्टो प्रक्रिया, बाघले बाख्रालाई खानु खोज्ने र बाख्राले बाघलाई थुन्नु खोज्ने, यो एउटा खेल नै बाघचाल हो। र बाघचालमा हाम्रो सरोज भाइ अनि हाम्रो अर्जुन अङ्कल उहाँहरू हुनुहुन्छ। अहिले 2 बजीको आसपासमा छौँ हामी, लगभग 1:45 भएको छ रातिको।
यता सरोज।
ए तपाईँको काम उता भइरहेको
अब एकैछिन एकैछिन सिद्धिनु आँट्यो यहाँ। अब एकै मिनट मात्रै,
2 मिनटै,
1 मिनट मात्रै। अब
एक निक्लै अब
त्यहाँ सुत्ने ढल्किनेहरू को छ कानमा टेको जम्मैले।
तल कर्नरको तान्नु नि, त्यताको होइन हौ।
होइन भटमास छैन, टेक्नै पर्यो।
त्यो होइन हौ मोरा, यता छ कि यो यता उ तान्न कर्नरमा। मोरोले छिटो गेम अफ गरेर उता जाओस् भनेर भनेको।
एकवटा गयो।
छोरा जस्तो छैन।
दुईवटा बन्द भएछ।
जान्छ
यता बोलायो कि त्यही भएर मैले सिकाएको है खासमा चाहिँ।
दुईवटा बन्द भएछ रहेछ नि त अघि नै।
सक्यो मलाई।
सक्यो सक्यो।
खोइ सानो कि फेरि
आइहालेँ म।
सक्यो सक्यो, मैले गेम मारेँ।
ल ल ल, दुईजना उत्तिकै उत्तिकै दिमाग भएको। ल काकाहरूलाई धेरै धेरै धन्यवाद। आज अर्को गेम है अब उहाँहरू दुवैजनामा जसले जित्छ म उहाँसँग भिड्नेवालामा छु है। ल ए बाख्रा झुक्यो, बाख्रा झुक्यो।
अलिकति छेलियो।
ल ल ल, हो नछेल्नु है, हो त्यसरी। ल ल ल।
आज सबै लास्टमा सबै ठुलो विनर चाहिँ उहाँ हुनुहुन्छ।
अनि बाघै अनि सेतो बाघ हो अनि। ल दुईजनामा जो विनर उहाँसँग भिड्ने है म।
त्यस्तो भइरहेछ अहिले। बिचा चोकर हो त दाजु।
पहिला खाँदा पनि भइहाल्छ, चढाएपछि।
पहिला कहाँ खान्छौ? चढाउने बेलामा खाएर लान्छ, उता लान्छ, उतै राख्नुपर्छ।
म पनि चार कोना ल्याउनु पर्यो।
दिम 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 दिम।
के नम्बरमा आफू थुम्बोमा अहिले नै पहिला खानु।
उता पुऱ्याएर आएर
आजको फाल्टै हिजोको फाल्टै, त्यो अलग अलग होला नि त। अरू पायो।
लु।
त्यो खाँदा हुन्छ।
छैन।
आजको चाहिँ हुँदैन, यो आज यसो राख्नु।
लु।
खाइहाल्यो नि। अब अर्को पनि खायो, अर्को पनि खायो, ल
मैले यो कुरा हेरेको।
डबल खाइहाल्यो नि अब त,
आजको चाहिँ
अर्को पनि खायो, ल।
डबल खाइहाल्यो।
अब त खा त झन् लस भयो नि म त।
मा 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 आम्मामामा हेरौँ त, राम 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 राम, टेरिका हो, टेरिका हो।
चारपट्टि खायो अब झन् होइन।
यस्तो अवस्था त
ल ल
एकछिन एउटा कुरा जोगाउनु भयो चाहिँ सक्नु नसक्ने म त।
लौनु हुँदैन अरे भन्छ।
त्यहाँ राख्दा यसले भ्याइहाल्छ, यहाँ पनि त्यसले भ्याइहाल्यो भने कता राख्ने, एउटा दसैँ खाने भयो।
खाने खाने
ल ल ल ल ल ल, खेलौँ खेलौँ है। अब
कोठा निकाल्न खोजेको नसकिने भयो नि।
नमती बाजाको भ्याला नदाने।
कोठा ननिकाल्नु पर्छ क्या सुरुमै।
कोठै ननिकाले बाघै थुनिँदैन नि।
यहाँ राखौँ, त्यसले खाइहाल्यो। नसकिने भयो।
जान्छ नै एउटा त।
जति चारपल्ट जाने भने।
अनि भित्र छिर्छ नि त।
एकछिन यहाँ राखिदिएँ, एउटा एउटा खान्छ।
यो त जान्छ।
त्यो त गयो।
वासु।
यो पनि ढाकिदिनु पऱ्यो एकचोटि।
तिर्पलै
फेरि खाने भने यो थुन्न खोजेको यहाँ।
आघि कुरो बिग्रियो नि त, आघि कुरो बिग्रियो।
कोसिस जारी छ नि दाजु।
कोसिस जारी छ।
यहाँ राखेको यो कुरा थुन्यो भने यता खाइहाल्ने रहेछ फेरि। यसलाई दुईपट्टि भ्याउने भयो।
ल ल ल।
एउटा झन् छिटो खाने रहेछ नि हौ।
अनि पुरै दाँत तिखारेर बसिरहेको छ, खाइहाल्छ नि त नि।
यसले खाइहाल्यो, यसले पनि खायो, यसले पनि खायो।
ए त बरु गोजीमा राख्नुहोस् यत्रो।
दुईटा उनीहरू दाजु।